हेलो गाइज, नमस्ते। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको मेरो न्यू डे न्यू भ्लगमा। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी सबैजना मिलेर चाहिँ घरको जग खन्दैछौँ। चार कोठे भवन निर्माणको लागि हामी घरले खन्दैछौँ भने चाहिँ तपाईँहरू कस्तो हुन्छ, के गरिदिनु हुन्छ, तपाईँ कमेन्ट बक्समा हामीले पनि जानकारी दिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो बवाल अनि रमाइलो हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मुजी बैठक नि गाडी
हाम्रो चाहिँ यो घरको चाहिँ हामी ठेकदार चाहिँ उहाँ हुनुहुन्छ, हेर्नुहोस् ठेकदार। सो तपाईँ देख्न सक्नुहुन्छ यो चार कोठा घर हो। यो चाहिँ लम्बाइ चाहिँ 33 फिट छ भने यता लम्बाइ चाहिँ 33 फिट है, यता चाहिँ 25 फिट छ गाडिएको छ। पिलरको भागमा चाहिँ 16 करोड गाडेको चाहिँ प्यासेस हो भने यता दुई कोठा, यता दुई कोठा, चार कोठा। अब यो चाहिँ 4 फिट भनेको छ, मुनि चाहिँ 3 फिट गाडेको छ भने चाहिँ यसको समथिङ कति 4 फिट भनेपछि अलि माथि नै आउनुपर्छ। त्यहाँ चाहिँ झन्डै झन्डै पुग्ने आँटेको लेभलमा आइसक्यो, देख्न सक्नुहुन्छ। लाएर चाहिँ गाइजहरू हाम्रो यहाँ चाहिँ फटाफट वाल लगाउँदैछ। कुन वाल हो यो? यहाँ मिस्त्रीको के हो? मिस्त्री त पुरा यहाँ चाहिँ बाफरे बाफ, के हो पारा? मिस्त्री त दुईवटा छ त एक लाइनमा। आफै मान्छे त कडा रहेछ मिस्त्री त है। ल हेर्नुहोस् ल, अनि यो एउटा मिस्त्री त कति हो कति हो ल, आफ्नै पाराको मिस्त्री छ ल। यहीँ तिनवटा मिस्त्री, एउटा त्यहाँ मिस्त्री। ठिक छ मिस्त्री। उहाँ चाहिँ पुरा स्ट्रेट छ, घन्टी चाहिँ लगाएको छैन तैपनि घन्टी लाग्दैछ है। के हो हेड क्वार्टर हो क्या यो चाहिँ? फेरि चुल्ठी बाँधेर हैट, बाफरे बाफ। ठ्याक्कै यो चाहिँ हामीले चाहिँ ठ्याक्कै यो एक हप्तामा चाहिँ यो चार कोठाको चाहिँ होइन, चार कोठाको घरको चाहिँ होइन जग चाहिँ यति उठाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो झन्डै यो लम्बाइ यसको चौडाइ झन्डै यस वालको चाहिँ 20 इन्चीदेखि 24 इन्चीको छ। कुनै बेलामा 20 इन्ची, कुनै ठाउँमा 20 इन्ची र कुनै ठाउँमा 24 इन्ची। तपाईँ देख्नु यस्तै सुलेट छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चार, यो चाहिँ हुन त एस्टिमेट चाहिँ 4 फिटको हो, तर हामीले 3 फिट मात्रै उठाएको छ, किनकि यो खोल्चा र यसको लेभल चाहिँ यसको उचाइ भएको कारण चाहिँ देख्न सक्नु त यस्तो खतरा मिस्त्री साहब चाहिँ मध्यम किड्याम हान्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
ल मिस्त्रीहरूलाई माल भएदेखि।
आज चाहिँ हामी चाहिँ यहाँ नयाँ तरिकाले रड काट्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ नयाँ ट्रिक चाहिँ रडमाथि रड राखेर रडै काट्ने हामी चाहिँ त्यस नयाँ ट्रिकले चाहिँ यहाँ आज काम गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ हामी चाहिँ होइन वालको काम सिधेर चाहिँ हामी टाइपिङको लागि चाहिँ रड काट्दैछ सुरा। अनि साथीहरूले यता उता चाहिँ कसैले बाँध्दैछ, कसैले रिङ बनाउँदैछन् होइन। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ ट्रिक होइन, एकदमै सजिलो कि अब एक्चुली काट्ने बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ नि त, हामी छिटो काट्दैन। सो ग्लेन्डर मेसिन भए चाहिँ अलिक चाँडै हुन्थ्यो, त्यो हामीसँग उपलब्ध नभएको कारण चाहिँ हामी चाहिँ नयाँ ट्रिक त होइन हमरले ड्याममा हान्दाखेरि एकैचोटि छिनिन्छ नि त। हजुरहरूले देख्न सक्नुहुन्छ एउटा साथीले हामी चाहिँ एउटा मामालाई चाहिँ एउटा मामा हुनुहुन्छ उहाँलाई चाहिँ नापेको छ, मैले ड्याम कि ड्याम हमर हान्दैछु, तपाईँ देख्न सक्नुहुन्छ है। एकदम एक एक सर्टमा चाहिँ मजाले छिनिन्छ। सो अब यो सक्यो, अब चाहिँ हामी ढलानतिर जाँदैछु। यो चाहिँ रातको 8 भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ। हामी ढलान गर्दैछु, सकेसम्म अझै गर्नुपर्छ भनेर हामी लागि परिरहनु भएको साथीहरू सबैजना देख्न सक्नुहुन्छ है। साथी धेरै सबैजना हुन्छ, लगभग हामी चाहिँ 30% चाहिँ हामी सकिसकेका छौँ, अब केही मात्र बाँकी छ। रात पनि छिप्न आँटिसकेको छ। कोही साथीहरूले चाहिँ भोलि मात्रै गर्ने भनिरहनु भएको छ भने चाहिँ होइन, हामी चाहिँ लागि परिरहनु भएको छ। म चाहिँ यहाँ मसला बनाउने, सो मसला घोल्ने मैले मेरो भागमा छ भने साथीहरूले चाहिँ फटाफट यता छिर्दै देख्न सक्छ। दुईवटा रड राखेको है, यो चुरा चाहिँ पुरा सी बनाएर यसरी मजाले हामी चाहिँ ढलान गरेको छ, देख्न सक्नुहुन्छ है। आजको लागि यति नै, अब भोलि बिहान थोरै बाँकी छ, त्यो चाहिँ भोलि गर्छु भनेर चाहिँ साथीहरू छोडिसक्यो।
हाम्रो चाहिँ ठ्याक्क आजदेखि काम चाहिँ ठ्याक्क सिधिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यो त्यहाँ चाहिँ अन्तिम भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो हामीले 75% चाहिँ बेलुका नै लेन्डर हालिसकेको, त्यहाँ टाइपिङ गरिसकेको थिएँ। अहिले बाँकी चाहिँ आज बिहानै ठ्याक्कै 9 बजीतिर चाहिँ सिधाएको छ, तपाईँ देख्न सक्नुहुन्छ है गाइज। यो 12:30को यता भनेपछि यता चाहिँ 11को छ कोठा, वाल पनि यस्तो बबाल लगाएको छ। हामीले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यति खतरा। हामी चाहिँ आजदेखि चाहिँ हाम्रो चाहिँ काम चाहिँ हामीले ठेक्का लिएको चाहिँ यति मात्रै हो। आज हाम्रो काम चाहिँ सिधिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो माटो हाल्ने र यसमा चाहिँ डिपिसी गर्ने चाहिँ उहाँहरूको आफैको पछि अब के गर्नुहुन्छ। सो हाम्रो काम चाहिँ यति नै हो है। यो प्यासेजको भाग यो छ, एकदम बबाल छ क्या होइन, तपाईँ देख्न सक्नुहुन्छ है गाइस। यो चाहिँ हामी आफैले जग नाप्यो, म आफैले जग नापेको, अनि यसमा चाहिँ सबैजना मिलेर हामी काम गरेको। आजदेखि यो चाहिँ जगको काम चाहिँ क्लियर भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ है।
आजलाई यति नै भिडियो भन्दै तपाईँहरू माझबाट छुटिन चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब र हामीसँग जोड्दै गर्नुहोला। आजलाई छुटिन चाहन्छु। नमस्ते, जय नेपाल, जय देश।